म चाहिँ खेततिर जाँदैछु। पुलमा आइपुगिसक्यो अब चाहिँ यहाँबाट। ल हेर्नु साथीहरू, घिम्चे खेतमा चाहिँ यत्तिकै पानी घिसिहाल्छ। अब चाहिँ पानी थोरै भयो भने धान रोपिहाल्छ क्या। ल घिम्चे खेतमा मेरो चाहिँ बाटो के कस्तो मिल। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई सुनिता गुरुङ युट्युब च्यानलमा। It's me Sunita Gurung from Bujung. अनि म चाहिँ आज चाहिँ घिम्चे खेतमा जाँदैछु। ल खेतमा बाटोदेखि आउँदैछु। म चाहिँ हिजो आएको, पोखरादेखि चाहिँ हिजो आएको। आज चाहिँ म घिम्चे खेतमा काङ्लो तास्न जाँदैछु। घिम्चे खेतको धानको बिउ रोप्ने बेला भइसकेछ। यस्तो छ वनपाखा हरियाली, कस्तो रमाइलो है। अनि म चाहिँ आज चाहिँ घिम्चे खेतमा काङ्लो तास्न जाँदैछु। हिजो मात्र पोखरादेखि आएको थियो। गाउँघरको भ्यू वनपाखा पुरा मजाले पोखरातिर घुमिराखेको थियो नि त, अस्तितिर पोखरातिर घुमिराखेको थियो। अहिले गाउँमा आएको सबैजनाको गोरु जोत्ने काङ्लो तास्ने चाहिँ लगभग प्रायःकै सकि भइसकेछ क्या सबैजनाको। बाँकी चाहिँ छ छन चाहिँ, तर प्रायः चाहिँ जोतिसकेछ है। अब हाम्रो भुजुङ गाउँमा चाहिँ अब यो 20-25 गतेदेखि चाहिँ जेठको 25देखि चाहिँ फेरि धान रोप्ने स्टार्ट पनि हुन्छ कि। घिम्चे खेतमा त चाँडै रोपिन्छ नि त। घिम्चे खेत नजिक नजिकै आइपुगिसकेछ है। म चाहिँ यहाँबाट फेरि आधी घन्टा त लाग्छ होला जस्तो लाग्छ है मेरो खेतमा पुग्न चाहिँ। डोको अनि स्याखो बोकेर, किनभने पानी पर्छ नि त, भरे पानी पर्न नि सक्छ, घाम लाग्यो भने ओढ्न नि एकदम सजिलो हुन्छ क्या। स्याखो अनि डोको किन बोक्यो भन्छ होला प्रायःले। डोको चाहिँ सामानहरू हाल्नलाई झोलामा त थोरै मात्रै अट्छ नि त, डोकोमा चाहिँ सामान चाहिँ सबै आँट्छ। अनि डोकोमा सामान अनि माथि स्याखो ल बोकेसी टक्क बोकेसी त मान्छे नि च्याट्ट राम्रो नै देख्ने, अनि आफूलाई पनि सजिलो नै हुने क्या। झोला बोक्यो भने कुन नआटेसी फेरि पोको पोको गरेर बोक्नु पर्यो होइन। अनि यहाँ चाहिँ पसिहाल्छ नि त सबै, आफूलाई नै देख्दा नि सो कस्तो राम्रो देखेको जस्तो लाग्ने क्या है। ल प्रायः चाहिँ खेत अघि नै गइसकेछ क्या। यति चाँडै हिँड्छ। अहिले कति बजेछ भने 9 बजिरहेछ। एक ग्रुप मात्रै भेटिरहेछ मैले चाहिँ। म चाहिँ एकदम ढिलो आएँ नि त। अनि यतातिर चाहिँ 8 बजीतिरै खाना खाएर छिट्टै खेतमा जान्छ, अनि भरे चाहिँ अलि टाइममा फर्किन्छ। बाटो पनि एकदम राम्रो छ है। घिम्चे खेत उता देख्न सक्नुहुन्छ। अनि यहाँबाट भुजुङ टु पोखरा पनि पुगिन्छ है। भुजुङ पस्काउ हुँदै छिट्टै पुगिन्छ है। ल देख्न सक्नुहुन्छ गोरु ए जोतिसकेछ मान्छेहरूले त। हेर्नुहोस् त आमा, अझै कति धेरैको जोत्या रहेछ आज चाहिँ घिम्चे खेतभरि। अझै कति प्रायःको चाहिँ काङ्लो तासिसकेछ कि गोरु जोतिसकेछ। अझै पनि कतिको जोतिराखेछ यहाँ, आज पनि छ है, अझै पनि बाँकी छ है। हेर त यति सानो छ घिम्चे खेतमा, तलदेखि माथि, माथिदेखि तल हिँड्यो भने त लगभग एक दिनै लाग्छ हो। पुछारदेखि देख्न सक्नुहुन्छ, पुछारदेखि अहिले हेर्दा यति सानो देख्छ यहाँबाट, पुछारदेखि आयो भने त तपाईँको यहाँ हिँड्यो भने एक दिनै लाग्छ क्या। खेत नै चिन्नै सक्दैन, एउटै हुन्छ सबैको। म चाहिँ पुलमा आइपुगिसक्यो। अब चाहिँ यहाँबाट 2-3 मिनटमा मेरो खेतमा पुग्यो क्या है। ल देख्न सक्नुहुन्छ भ्यू हेर्नु न कस्तो राम्रो देखेको, हरियाली छ है, डाँडा काँडा अनि चराचुरुङ्गी चिरबिर गर्दा त कस्तो आनन्द लाग्ने वनतिर। यस्तो छ भ्यू, पुरा ग्रिन है, कस्तो सिन चाहिँ कस्तो राम्रो देखिरहेछ। घिम्चे खेतमा आइपुगिसक्यो। ल अब म चाहिँ देखाउँछु हजुरहरूलाई। भोलि पर्सि कस्तो राम्रो हुन्छ फेरि धान है। हेर्दा सबै ढुङ्गा ढुङ्गा। यहाँ चाहिँ नजोतेको रहेछ, यहाँ नजोतेछ है, माथिको जोतिसकेछ। यो बाटो यता, अब यता उता यतातिर नजोतेछ है।
यहाँ अब जोत्छ होला कुनै दिन, भोलि पर्सिदेखि। यहाँ ल, यहाँ काङ्लो गोरु जोतेर काङ्लो पनि तासिसकेछ यहाँ यतातिर। फेरि हेर त कस्तो ढुङ्गा ढुङ्गा छ है, तर बाली चाहिँ एकदम राम्रो हुन्छ क्या, धान चाहिँ एकदम राम्रो हुन्छ। धान आलु अस्ति भर्खरै के अरे धान पनि यता अस्ति भर्खरै यहाँ गहुँ रोपेको थियो नि त, त्यो गहुँको नल उकाएर यहाँ काङ्लो पनि तासिसकेछ। गोरु जोतेर नि काङ्लो चाहिँ तासिसकेछ। अब फेरि एकछिनपछि यही जेठकै 25-26 गतेदेखि फेरि धान रोप्ने सुरु हुन्छ फेरि यतातिर। यता चाहिँ गोरु जोतेको छैन रहेछ है, यता चाहिँ काङ्लो मात्रै तासेर राखेछ, गोरु चाहिँ नजोते रहेछ। खेत कस्तो राम्रो छ नि यतातिरको। ल काङ्लो चाहिँ सानो सानो क्या, च्याट्टा पर्ने सानो सानो, अग्लो होइन, च्याट्टा परेर सानो सानो। काम गर्दा एकदम सजिलो हुने क्या यो काङ्लो सानो सानो हुँदा चाहिँ। जता हेरे नि फेरि चट्याने ढुङ्गै ढुङ्गा छ नि त, फेरि एकदम बाली हुन्छ यतातिर। फेरि गिम्जे खेतमा जस्तो चाहिँ बाली राम्रो चाहिँ कतै हुँदैन क्या यहाँ। कुनैको जोतिसकेछ, कुनैको जोते छैन, कुनैको जोत्दै छ अझ। लगभग अब 3-4 दिनमा त सकिन्छ होला हौ यहाँ नि। यहाँ चाहिँ नल चाहिँ नउकाइछ, अब उकाउँछ होला, एक घर मात्र बाँकी भएछ, गाह्रो छ। भोलि पर्सि फेरि यहाँबाट कुलो पनि हुन्छ अनि बाटो नि हो। यता गोरु जोतिसक्यो है फेरि यहाँ बाँझो मार्दै। पादे नानी अँ
下下
अनि यो त नजोत्या रहेछ त,
啊，我去了嘛，青山，哇，又不咋？
के त यो नम्बर यहाँ कालो छ म। ए
哇，
ओ माथितिर पनि जोत्या रहेछ।
哎来哦，哎，啊不是现在出来不是咋他都穷，哇，哦，
मलाई मल छ नि त त्यहाँ, त्यही भएर होला नि।
啊，
ए
罗拉子，
ओ माथितिर पनि जोतिरहेछ, तलतिर नि छ, जताततै छ।
好，
गाउँको त पारी।
啊，哇，有个可能便宜，哦，哦，拉着，哦，小的哦，
गाह्रो छ है बिचरा गोरुको जिन्दगी।
哇哦，咋没喽？罗拉子，哇，没没没没，
अनि यहाँ चाहिँ एक हाल चाहिँ नजोत्या रहेछ।
啊，妈来妈 来个哎，没，
माले मालेको यही
哇没了哇，哇，
हान्छ कि क्या हो? ओ हान्छ क्या हो?
哇哇没，他拉子你们，啊，
बिचरा गोरु जोतिरहेको छ यहाँ दाइले।
嘿，我拉着子，嘿，小些的哦，咋哇？哦，我这，我，哎呀，呜，啊，
बिचरा हिँडिराखेछ त। मेरो चाहिँ तल जोतिसकेको थियो, जोतिसकेछ हिजो नै मेरो त। अब छेउकुना खाने मात्र मेरो खेत।
ओ उता जाने हो साथी, गोरु जोत्नै सकेको छैन यार।
ए तपाईँको बाँकी छ?
तपाईँको त जोतिसकेछ।
हिजो जोतेको रहेछ क्या, त्यही भएर आज काङ्लो तास्न आएको। ठ्याक्कै फेरि स्टिक पनि छोडेर आएछ क्या, बाध्य गऱ्यो नि त स्टिक छोडेर। खुडी वानी खुडीको त कुडी गर्नु भएछ छैन,
कुडी लस्या
कुडी के त फेर म त
त
भर्खरै ढुङ्गै ढुङ्गा ए त्यहाँ तैर त्यहाँ गएर तैर न खतरा खतरा विषय रोप्दाखेरि त फेरि एकदम सजिलो मिठो हुन्छ।
मिठो
फेरि ढुङ्गा ढुङ्गा त क्या। हेर्नुहोस् त धान त अहिले रोपौँ रोपौँ जस्तो। के हो यो? के हो यो? भ्याकुता हो कि? यो त भ्याकुता त होइन है। काङ्लो तास्ने यसरी। ल विशाल आमा काङ्लो तास्ने कसरी? त्यसरी है।
यसरी हो, यसरी यसरी तास्नुपर्छ यो कुनोमा छेउमा।
अब त धान रोप्ने सुरु नि भयो है।
25 गतेदेखि धान रोप्ने रे,
हुरी गरे होला नि त तपाईँहरू, हुरी गर्ने नगर्ने हो?
गर्ने हो।
हुरी नगर्दा फेरि कसरी रोप्ने है? केले रोप्ने? तपाईँको नि आज जोत्ने अघि जोतिसक्यो तपाईँको त।
त्यो
ए त्यो सँगै त्यही भएर।
जोड्ने हो।
ए घर पसेको के हो? नानीले अघि नै तासिसकेछ।
हौ आएर खोजे
थाक्यो आजै। आज त घाम लागेको छैन है, हिजोतिर लागेको थियो लागेको थिएन घाम?
हिजो पनि लागेन।
हो शीतल छ, ठिकै छ है। त्यति भयो नि, घाम लाग्यो भन्दा एकदम गर्मी हुन्थ्यो।
साल पनि
छेउ कुना खानु पर्यो नि त है। त्यो त आलु रोपेको हो कि के हो है दिदी? आलु रोपेको ठाउँ हो कि के हो?
यो त आलु रोप्ने ठाउँ रहेछ।
सेरो कहिले आएको थियो काठमाडौँदेखि? हो हुरी गर्ने होला नि त। ए लगभग लगभग सबैको जोतिसकेछ है गोरु त।
जोडिसक्यो, अब रोप्ने तयारमा छ।
सबैजना रोप्ने तयारीमा। आमा छोरी त एक घरमा बसिया रहेछ क्या। कुसेले खाना नै आएन नि त, कुसेले खाना नै आएन नि त। र यो छेउकुना मात्र खानु पर्यो, यो बिचको यतिकै राख्ने। पनि यता फेरि पानी धारा, पानीको सुविधा पनि छ है, पानीको सुविधा पनि छ। ल आमा हो हेर्नुहोस्, मेरो चाहिँ सकिसक्यो।
न्युछि हाम्रो सक्यो। हाँ त्याल खबा वा कृष्ण बा पिया। ल घिम्चे खेतमा मेरो चाहिँ खाना चाहिँ सकिसक्यो। अब चाहिँ म चाहिँ घर जान लागेको। ल घिम्चे खेतमा सबैजना गोरु जोतिराखेको छ। र देख्न सक्नुहुन्छ कुनै काङ्लो तास्दै हुनुहुन्छ, कुनै गोरु जोत्दै हुनुहुन्छ। कति छ कति छ है, तलतिर नै छ माथितिर नै छ। लगभग ल सबैको सकिसकेछ, थोरै थोरै मात्र बाँकी रहेछ। अनि मेरो पनि तास्न सकिसक्यो। अबको 29-30 मा चाहिँ मेरो पनि रोप्ने सुरु हुन्छ है। अब म चाहिँ गाउँतिर जाँदैछु। मेरो चाहिँ थोरै थियो नि त, अनि खनिसक्यो मैले चाहिँ।